डिभिजन वन कार्यालय झापाले वन अतिक्रमणमा परेका जग्गामा लाहा खेतीका लागि कृसुम रोपण र अतिक्रमणको जोखिममा परेको जग्गामा बहुमूल्य प्रजातिको अगरउडको बिरुवा रोपण गरेको छ। जिल्ला वन क्षेत्र समन्वय समितिको बैठक एवं आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा कार्यक्रममा डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिएका छन्।
र त्यहाँ तालिम पनि दिएका छौँ उहाँहरूले प्रत्येक समुदायमा दुईजनालाई। अनि यसपालि चाहिँ ब्याट्री फेर्नु पऱ्यो भने बढी पैसा लाग्यो, 5 वर्ष भइसकेको रहेछ। त्यो ब्याट्री फेरिसकेपछि खास धेरै ऊ हुँदैन, सामान लाग्दैन। अनि स्थानीय तहसँग लाई ह्यान्डओभर गरेर जुन एउटा समिति बनाउने एउटा परिकल्पना गरेका छौँ हामीले। स्थानीय तहमा जतिवटा सामुदायिक वन पर्छन्, स्थानीय तहको उपाध्यक्षको संयोजकत्वको एउटा समिति बनाउने, एउटा कोष पनि उहाँहरू राख्ने, त्यो कोषमा हामीले पनि पैसा हालिदिने हाम्रो भएको जति, र केही सामान स्पेयर राखेर त्यो तालिम दिने मान्छेले चाहिँ भत्किने बित्तिकै हात्तीले भत्काउने बित्तिकै बनाइहाल्ने भनेर अर्को सालदेखि त्यो कार्यक्रममा लागिरहेको छौँ।
डिभिजन वन कार्यालयले युवा उद्यमीलाई प्रोत्साहन स्वरूप वनजन्य उद्यम स्थापनाका लागि एउटा जैविक मल उद्योग स्थापना, याङचोक हर्बल उद्योगलाई अगरउड प्रशोधन उद्योग स्थापना, मेचीनगरको मागुरमारी सामुदायिक वनमा टपरी उद्योगका स्थापनाका लागि अनुदान दिएको जनाएको छ। कृषि वन र वनलाई उत्पादनसँग जोड्ने कार्यक्रमलाई प्राथमिकतामा राखेको कार्यालयको भनाइ छ।
पनि उहाँहरूले पैसा दिइरहनुहुन्छ। अहिलेसम्म 76 किलोमिटरभन्दा अलिकति बढी हामीले यहाँ बनाइसकेका छौँ। 41 किलोमिटर चाहिँ जलथलको वरिपरि सोलर फेन्स, त्यसपछि आएर यहाँ यता माथिपट्टि छ मागुरमाडी एरियामा छ। बनाउनेले बनायो, छोडिदियो, सकियो। वन कार्यालयसँग कागजात केही पनि रहन्छ, समुदायसँग हुने कुरै भएन, स्थानीय तहलाई थाहा छैन, सिडिओलाई थाहा छैन। अनि म आइकन 3 चोटि लिखितै मागेको त्यो कागज एनटिएनसँग, बल्ल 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 कुन दिन पुरा ल्याउनु भने जुन दिन ह्यान्डओभर गरेँ त्यही दिन ल्याइदियो। अरू रफ चाहिँ पहिला दिनुभएको थियो उहाँ। मैले कम्तीमा के मागेको थिएँ भने हामीले अफिसियल तर्फबाट चाहिँ।
जिल्ला समन्वय समिति प्रमुख विश्वनाथ बरालको अध्यक्षतामा भएको कार्यक्रममा कार्यालयका प्रमुख मेघराज राईले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सो कुरा उल्लेख गरेका हुन्।